नै होइन, तपाईँहरूलाई स्वागत गर्छौँ, न्यानो अभिवादन दिन चाहन्छौँ। तपाईँहरू कति आफ्नो समयहरू मिलाएर, कतिजना त कामबाट सिधै यहाँ आउनुभएको छ है, धेरै धन्यवाद दिन्छौँ। अनि हामीहरू जतिजना भेला हुन सकेका छौँ, परमेश्वरलाई धेरै धन्यवाद होस्। हुन्छ, आज नयाँ हुनुहुन्छ भने यसो हात उठाइदिनु न है। हुन्छ, धन्यवाद। हामी उहाँहरूलाई स्वागत गर्छौँ। हामी त अझ यहाँबाट पनि होइन है, नेपालबाट, हामी विभिन्न ठाउँहरूबाट है, विभिन्न गाउँठाउँहरूबाट हामी यसरी पर्थमा, अझ अस्ट्रेलियाको पनि पर्थमा हामी भेला हुन सकेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्, हामी एकदमै खुसी छौँ। अनि आज तपाईँहरूलाई थाहा छ होला होइन, हामी आज वचन पढ्दै थिएँ नि, त्यसमा ठ्याक्क मैले पहिलो तिमोथी 4:12मा भने जस्तै विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, होइन, विश्वासमा अनि शुद्धतामा तिमी एक उदाहरण बन भने जस्तो।
साँच्चै उहाँहरूको जीवनबाट हामीले एकदमै उदाहरणीय जीवन हामीले देख्न सक्छौँ। अनि यो चाहिँ परमेश्वरले बलियो रूपमा उहाँहरूलाई अझै चलाउनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि हामी उहाँहरूलाई एकदमै धन्यवादसहित यहाँ यसो बहुमूल्य समय निकालेर आउनुभएको छ टाढाबाट है। अनि हाम्रो प्यारो भाइ बहिनीहरूले चाहिँ अब उहाँहरूलाई खादा लगाएर स्वागत गर्नुहुनेछ है त। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you भाइ बहिनी उहाँहरूलाई पनि। हुन्छ, अब चाहिँ हामी ढिला नगरिकन भेटीको लागि र अब आउने उहाँहरूलाई हामी समय दिनेछौँ, त्यसको लागि हामी प्रार्थना गरौँ है त। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय मौका तपाईँले हाम्रो लागि जुटाउनु भएको छ। साँच्चै नै प्रभु, यो एउटा संयोग होइन प्रभु, संजोग होइन, तर तपाईँले एकदमै ब्युटिफुली यो समय आज निर्धारण गर्नुभएको छ। कति लामो समयदेखि प्रभु तपाईँले हाम्रो यो भेटघाट गर्ने मौका तपाईँले हामीलाई दिनुभएको छ। अनि तपाईँलाई नै सारा आदर, सारा महिमा हामी दिँदछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई कति टाढाबाट ल्याउनु भएको छ। हामी सबैजना कति टाढाबाट विभिन्न ठाउँहरूबाट एकजुट भेला हुन पाएका छौँ प्रभु। यो तपाईँकै अनुग्रह हो प्रभु, धन्यवाद दिन्छौँ। अनि जसरी हामीले भेटीहरू उठाएका छौँ, यो तपाईँको महिमाको लागि नै, तपाईँको राज्य विस्तारको लागि नै प्रभु हामीले यहाँ भेटी खसालेका छौँ प्रभु। यसमा तपाईँको आशिष, तपाईँको स्वर्गीय बुद्धि ज्ञानले प्रभु हामीलाई भर्नुहोस्, ताकि हामीले यसलाई ठिक प्रकारले परिचालन गर्नलाई प्रभु तपाईँले नै हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि यो सबै रुपियाँ पैसा भेटी प्रभु तपाईँले नै दिनुभएको हो प्रभु, र तपाईँकै निम्ति हामीले खर्चिन सकेका छौँ। धन्यवाद दिन्छौँ प्रभु। यसबाट ठुलो महिमा, तपाईँको ठुलो काम भएको होस् प्रभु, धन्यवाद दिन्छौँ। अब बाँकी समय पनि प्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको छोराछोरीलाई फेरि पनि यसरी ल्याउनु भएको छ प्रभु। उहाँहरूको जीवन प्रभु तपाईँले उहाँहरूले आफूमा होइन तर तपाईँमा भर परेर अगाडि बढ्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि उहाँहरूबाट हामीले जे कुरा आज पाउनेछौँ साँच्चै नै प्रभु, यो तपाईँबाट नै आएको हो भनेर हामी रिसिभ गर्छौँ प्रभु, हामी लिन्छौँ प्रभु। तपाईँको महिमा होस् प्रभु। आफ्नो छोरालाई छोरीलाई प्रभु तपाईँले जसरी तयारीका साथ ल्याउनु भएको छ प्रभु, त्यसरी नै प्रभु तपाईँले आफ्नो महिमा उहाँहरूको ओरजिब्रोबाट, उहाँहरूको जीवनीबाट प्रभु तपाईँले काम गर्नुहोस् प्रभु। साँच्चै नै आज हामी विश्वास गर्दछौँ यहाँबाट हामी खाली जाने छैनौँ, रित्तो जाने छैनौँ, तर भरिएर आत्मामा नयाँ भएर प्रभु नयाँ ताजा अभिषेकले प्रभु हामी फर्किनेछौँ प्रभु। हामी विश्वास गर्छौँ प्रभु, यो सबै कुरा तपाईँकै महिमाको लागि होस्। धन्यवाद दिन्छौँ। बाँकी सबै समय प्रभु तपाईँकै हातमा सुम्पँदै आशिष माग्छु यीशु प्रभुको नाउँमा।
आमेन, आमेन। खुसी छौँ, एकदमै खुसी साथ तपाईँहरू सबैलाई हामी दुवैजनाको तर्फबाट जय मसीह भन्न चाहन्छौँ। मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई पनि नभन्नु। आउनुहोस् छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँको वचन तपाईँको हातमा सुम्पन्छौँ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, तपाईँको आत्माद्वारा हामीलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्, ज्ञान दिनुहोस्। हामी तपाईँको वचन बुझ्न चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरले आज यो वचनद्वारा हामीलाई प्रकाश दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। साँच्चै नै यो खण्डमा मैले धेरैचोटि यो खण्ड पढेँ, धेरैचोटि मैले यसलाई गरेँ र यसमा पढ्दै जाँदाखेरि केही महत्त्वपूर्ण कुराहरू हामीले यसबाट पाउन सक्छौँ। र यसको आजको मेन फोकस चाहिँ बादलबाट आएको एउटा यस्तो आवाज, त्यो आवाज चाहिँ आवाजमा यस्तो भनिएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनैको कुरा सुन। हामी यसमै फोकस गर्नेछौँ, तर म सुरुदेखि नै अलिकति गर्दै जानेछु। अर्को स्लाइडमा जानुहोस्, अझै अर्को अगाडि, यो वचन हामीले पढिसक्यौँ, अझै अगाडि, अझै। नम्बर 1, यो क्षणलाई हेर्दै गर्दाखेरि जीवनमा यस्ता केही क्षणहरू हुन्छन् जसले हाम्रो दृष्टिकोण नै परिवर्तन गरिदिन्छ। कहिलेकाहीँ एकदमै सानोभन्दा सानो कुराले पनि हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ, हाम्रो विचार परिवर्तन गरिदिन्छ। हिजो मात्रै नासाले एउटा अन्तरिक्षमा मुनमा पठाएको थियो, अनि मुनभन्दा पनि, चन्द्रमाभन्दा पनि धेरै टाढा गएर सफल रूपमा फेरि पृथ्वीमा फिर्ता भएको छ। त्यसभित्र 4 जना व्यक्तिहरू मानिससहित त्यहाँ गएर फर्किएर आएका छन्। अनि मैले अध्ययन गर्दै थिएँ, जब रकेट पृथ्वीबाट छोडिन्छ नि, कति हजार माइल टाढा हुन्छ होइन, धेरै लाखौँ किलोमिटर टाढा हुन्छ। पृथ्वीबाट छोड्दाखेरि 1 सेन्टिमिटर भनेको एकदमै सानो 1 सेन्टिमिटर मात्रै त्यो दायाँ अथवा बायाँ भयो उसको त्यो छोड्ने बेलाको डिस्टेन्स भने त्यसको डेस्टिनेसन चाहिँ हजारौँ किलोमिटर फरक पर्छ। कामहरू गरे अहिले रोकेको छ भन्ने होइन, तर त्यो बेला अति धेरै हामी यात्रा गर्थ्यौँ, धेरै मानिसहरूलाई सुनाउँथ्यौँ, सयौँ मानिसहरूलाई प्रभुमा ल्याउन सक्यौँ। प्रभुले जे जति गर्नुभयो उहाँले गर्नुभयो हाम्रो जीवनद्वारा। पछिल्लो 10 वर्ष त्यति नै सिकाउने काममा हजारौँ पास्टर्स लिडर्सहरूलाई हामीले सिकाउने ट्रेनिङहरू दियौँ। जहाँ गए पनि, अस्ति मलेसियामा, अस्ति सिडनीमा जहाँ गए पनि तपाईँको ट्रेनिङमा हामी यति साल अगाडि बसेका थियौँ, यहाँ भेटेका थियौँ, उहाँहरूले सम्झना गरिराख्नु भएको हुँदो रहेछ। अहिलेसम्म प्राय गरेर मैले गएका ठाउँहरूमा भेटेको छु हाम्रो ट्रेनिङमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू। र मैले भने नि पछिल्लो समयमा एकदम धेरै कहिलेकाहीँ मानिसहरूले मलाई एकदम कम बोल्छ भन्छन् होइन अहिले पनि। अनि श्रीमतीसँग पनि त्यो कुराहरू, तपाईँको श्रीमान एकदम कम बोल्नुहुन्छ, अनि कतिले चाहिँ एकदम घमण्डी छ, बोल्दै बोल्दैन भनेर पनि भन्नुहुँदो रहेछ। अब मान्छेको हेर्ने दृष्टिकोण हो, उहाँहरूले कसरी बुझ्नुहुन्छ। कसैले चाहिँ कस्तो कम बोल्ने नम्र पनि भन्नुहुँदो रहेछ होइन, मान्छेले फरक तरिकाले हेर्नुहुन्छ। तर अहिले मलाई सबभन्दा मेरो फोकस बढी प्रभुलाई कसरी सुन्न सकिन्छ, कसरी उहाँको त्यो आवाजलाई सुन्न सकिन्छ, कसरी उहाँको इच्छालाई सुन्न सकिन्छ, त्यो कुरामा बढी फोकस गरिरहेको छु। त्यसकारण आज मण्डलीमा संसारभरि येशूलाई पछ्याउने मानिसहरूमा सबभन्दा एउटा ठुलो समस्या देखिएको बोल्ने, येशूलाई सबभन्दा धेरै अझ मौका पर्यो भने येशूलाई नै सिकाउने है, आफूले भने जस्तै योजना जे बनाएको छ, पत्रुसले यहाँ जसरी छाप्रा बनाउने योजना बनाएका थिए, योजना बनाउने अनि आफू पहिले निर्णय गर्ने, अनि येशूलाई प्रभु मैले भने जस्तै यहाँ हुनुपर्छ, अथवा उपवास बसेर प्रार्थना गर्ने, रोइ रोइ कराई कराइकन गर्ने, मैले जे भनेको छु, मेरा यो जे योजना छन् त्यो अनुसार तपाईँले गरिदिनुहोस् भनेर प्रभुलाई नै बाध्यतामा ल्याउन खोज्ने। त्यो प्रभुको योजना हो कि होइन मेरो जीवनमा भन्ने कुरा सुन्ने फुर्सद एकदम कम छ मानिसहरूलाई। सामाजिक सञ्जालहरूमा हेर्छु म आजभोलि, हाम्रो भित्रको कुरा मात्रै होइन, बाहिर पनि, बाहिरको मान्छे त झन् अस्ति मैले अर्को ठाउँ नै भन्दै थिएँ, हामीमा यति धेरै उ छ, तपाईँलाई अहिले एकजना मान्छे यहाँ कोही बिरामी भएर मलाई टाउको दुख्यो, मलाई पेट दुख्यो केही भनेर आओस् त हामी सबैजनालाई थाहा छ क्या औषधि, सबै डक्टर हो हामी यहाँ भएको है। अस्ति मलाई पेट दुख्दा यस्तो खाएको थिएँ चट्टै हुन्छ, जिराको उ खानुपर्छ, अर्को आउँछ नुन पानी खानुपर्छ, अर्को कागती पानी खानुपर्छ, अर्कोले के, यति सल्लाह दिन, यति धेरै सिकाउन हामी तयार छौँ, जे पनि जान्दछौँ हामी, सुन्ने फुर्सद हामीलाई हुँदैन धेरैचोटि। तर येशूले, परमेश्वरले पत्रुस बोल्दा बोल्दै त्यही ठाउँमा रोक्नु भएर भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अत्यन्तै प्रसन्न छु, यिनकै कुरा सुन। त्यसैले तपाईँ र मेरो जीवन बदल्ने कुरा चाहिँ येशूको कुरा सुन्ने कुराले हुन्छ। जब हामी उहाँको कुरा सुन्छौँ त्यसले हाम्रो जीवन बदल्छ। धेरैचोटि हामी नसुनेर आफै जान्ने भएर धेरैचोटि फेल खाएका छौँ, पल्टिएका छौँ, अनि भन्ने बेलामा म विश्वासमा लागेर पनि यस्तो भयो, मलाई त प्रभुले आशिषै दिनु भएन, अथवा प्रभुमा जिएर पनि यस्तो भयो, अथवा हरेक बहानाहरू हुन्छन्। त्यसैले सुन्नु एकदम महत्त्वपूर्ण कुरा हो। प्रभुलाई सुन्नु र संसारमा अरूको कुरा पनि सुन्नु। हामी कतिचोटि अरूको कुरा पनि सुन्दैनौँ क्या, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले कहिलेकाहीँ हाम्रा धार्मिक व्यवस्थाहरू अथवा हाम्रा धार्मिक व्यस्तताहरू, हामी एकदम बिजी छौँ, बिहानदेखि बेलुकासम्म हाम्रा काममा, मण्डलीको काममा, मिसनको काममा, मिनिस्ट्री, हरेक कुरामा व्यस्त हुन्छौँ। ती कुराहरू अथवा कहिलेकाहीँ परमेश्वरको लागि नै बनाइएका राम्रा राम्रा योजनाहरू वा सांसारिक जीवनका महान योजनाहरू नै परमेश्वरले गरिरहनु भएको कामको बाधक बनिरहेको हुन्छ। हामीलाई लाग्छ म त एकदम परमेश्वरको निम्ति काम गरिरहेको छु नि भनेर है, धार्मिक काम गरिरहेको छु, म त मिनिस्ट्रीमै खटिरहेको छु लाग्छ कहिलेकाहीँ हामीलाई। तर त्यही कुरा परमेश्वरको योजनाको निम्ति बाधक बनेको हुनसक्छ। त्यसैले हामीले परमेश्वरको कुरा सुन्नु आवश्यक छ। मैले धेरै ठाउँमा उदाहरण दिएको छु, धेरै कुराहरू। जस्तो म पश्चिम नेपालमा जाँदाखेरि एकजना पास्टरसँग भेटेको थिएँ। उहाँ पुरानो पास्टर, धेरै समयदेखि सेवा गरिराख्नु भएको, 22-23वटा त छोरी मण्डली, शाखा मण्डली सुरु गर्नुभएको एकदम सिनियर पास्टर। पर्सनल्ली उहाँसँग मैले समय कुरा गरेँ। 3 वर्षदेखि उहाँ डिप्रेसनको औषधि खानुभएको रहेछ, सुत्न सक्नुहुन्न रहेछ।
तर मण्डलीको एकजनालाई पनि थाहा छैन, परिवारको श्रीमतीलाई पनि थाहा छैन। इन्डिया बोर्डरमा क्रस गरेर पारिपट्टि गएर औषधि किनेर ल्याउनु हुँदो रहेछ, किनकि थाहा पायो भने मान्छेले मानसिक रोगको औषधि खाँदो रहेछ, कस्तो पास्टर भनिदिन्छ। त्यसकारण उहाँ लुकी लुकी त्यो औषधि खाएर 3 वर्षदेखि मसँग 2 घन्टा बिताउनु भयो। प्रार्थना गऱ्यौँ हामीले, किन त हामी यति धेरै व्यस्त छौँ क्या हाम्रो काममा। उहाँले गरेको परमेश्वरकै काम हो। 22वटा त छोरी मण्डली बनाउनु भयो, सबै कुरा परमेश्वरको योजना उहाँको जीवनमा, पर्सनल्ली जीवनमा शान्ति दिनु, आनन्द दिनु, जोयफुल लाइफ बिताउनु पनि हो नि त, होइन? जबसम्म तपाईँ र म आफ्नो शान्तिको जीवन बिताउन सक्दैनौँ तबसम्म सेवकाई अथवा अरू कुराले मात्रै हामीलाई गर्छ। त्यसैले कति मान्छेहरूलाई लाग्छ, नेपालमा भएका मानिसहरूले तपाईँलाई दिनदिनै फोन गर्नुहुन्छ होला, ओ तिमी त अस्ट्रेलियामा छौ नि है, त्यो सबैले सुन्ने। अमेरिका, अस्ट्रेलिया, युरोपमा छौ भने त एकदमै वा अस्ट्रेलियामा बसेको मान्छे, आइफोन पठाइदेऊ, यस्तो गरिदेऊ, होइन? अघि उहाँलाई म्यासेज आइरहेको थियो, दिदी कहिले फर्किनुहुन्छ, मलाई के गिफ्ट ल्याइदिनुहुन्छ, म्यासेजमा आउँछ। तर रियल्ली अस्ट्रेलियामा बसेको मानिसहरू साँच्चै शान्तिमा जीवन बिताएको छ त? अमेरिकामा बसेको मान्छेहरू साँच्चै पिसफुल्ली बिताएको छ त? छैन, पिसफुल्ली लाइफ बिताएको छैन। किनभने व्यस्तता छ, आवरली काम गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म काममा गएन भने धेरै कुराहरू छ, बाध्यता छ। त्यसैले हामीलाई कतिचोटि हाम्रो सांसारिक बाध्यता, व्यस्तता, बिजनेस, हाम्रा हरेक कुराले येशूलाई सुन्ने फुर्सद हुँदैन। त्यसैले समय निकालेर येशूलाई सुन्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा, दोस्रो पोइन्टमा जाउँ हामी। येशू सबभन्दा महान हुनुहुन्छ, यो घटनाबाट हामी थाहा पाउँछौँ। किनकि त्यहाँ पत्रुसले चाहिँ मोसालाई, एलियालाई येशूको लागि छाप्रासँगै बनाउने योजना गर्छन्। परमेश्वरलाई थाहा छ, त्यही बेला उहाँले रोक्नुहुन्छ अनि यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अत्यन्तै प्रसन्न छु भन्ने भन्नुहुन्छ। येशूलाई परमेश्वरले आफैले के भन्नुभयो, त्यो आवाज, बादलबाट आएको आवाजबाट, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनकै कुरा सुन्नु। त्यसैले येशू संसारमा सबैभन्दा महान हुनुहुन्छ, कसैसँग पनि तुलना गर्न सकिँदैन। न त अगमवक्ताहरूसँग, येशू अगमवक्ताहरूभन्दा महान हुनुहुन्छ, न त राजाहरूसँग, राजाभन्दा पनि महान हुनुहुन्छ, न त स्वर्गदूतहरूसँग, स्वर्गदूतहरूभन्दा उहाँ महान हुनुहुन्छ, न त संसारका कुनै पनि मानिसहरूसँग तुलना गर्न सकिँदैन। किनकि सृष्टिकै सबैभन्दा महान व्यक्ति कोही संसारमा आएको छ भने त्यो प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। त्यसैले त्यो उहाँको महानतालाई हामीले नबुझेसम्म, उहाँ महान हुनुहुन्छ भन्ने कुरालाई नबुझेसम्म हामी उहाँको कुरा सुन्दैनौँ। मलाई थाहा छैन तपाईँहरू कतिजना येशूलाई चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन, पहिलोचोटि आउनुभएको छ, येशूको बारेमा सुन्नुभएको छैन। तपाईँलाई म क्रिस्चियन हुनुहोस् भन्दिनँ, कुनै धर्म फलो गर्नुहोस् भन्दिनँ, तर येशू को हुनुहुन्छ खोज्नुहोस् त, येशू को हुनुहुन्थ्यो एकचोटि विचार गर्नुहोस् त। उहाँ चाहिँ संसारका सबैभन्दा महान हुनुहुन्छ भन्ने कुरा। कहिलेकाहीँ घमण्डी जस्तो लाग्छ है, क्रिस्चियनहरूले येशू चाहिँ महान छ, अरू चाहिँ सबै छैनन् भन्ने जस्तो भन्छन् भन्ने लाग्न सक्छ। होइन, येशू साँच्चै महान हुनुहुन्छ, किनभने उहाँ सृष्टिकै एकमात्र त्यस्तो व्यक्ति हो जो व्यक्ति मात्रै होइन, जीवित परमेश्वर हुनुहुन्थ्यो क्या। परमेश्वरको पुत्र भएर संसारमा आउनुभयो, त्यसैले उहाँ महान हुनुहुन्छ। संसारमा आएका ठुला ठुला शक्तिशाली, महाशक्तिशाली मानिसहरूले पनि आफ्नो जीवनकालभरि जे जति कुरा गरे, उनीहरूको मृत्युपछि उनीहरूको सबै कुराहरू सकिएर गयो। संसारलाई हात पार्छु भनेर लाखौँ लाख सेना भएका मानिसहरू पनि उनीहरूको मृत्युपछि सधैँको लागि समाप्त भएर गए। केही समय साम्राज्य त टिक्यो होला, तर त्यो साम्राज्य सधैँको लागि अन्त भएर गयो। तर येशू ख्रिस्ट जो यो संसारमा 2000 वर्ष अगाडि आएर एउटा कन्या मरियमको कोखबाट जन्मिएर संसारमा केही वर्ष बाँचेर क्रुसमा टाँगिएर मृत्युमा गएर हाम्रो नाम निम्ति बलिदान भएर चिहानमा गाडिएर तेस्रो दिन बौरी उठ्नु भएको छ। त्यसैले यो कुराले गर्दा हामी यो प्रमाणित गर्न सक्छौँ, अरूको कुरा सुन्ने कि येशूको कुरा सुन्ने। तेस्रो कुरा, हाम्रो डर र परमेश्वरको अनुग्रह। हामीमा डर छ, त्यहाँ हामी पाउँछौँ, अघि पढेको खण्डमा हामी हेऱ्यौँ भने चेलाहरू डरले भुइँमा ढल्छन्। यो स्वाभाविक प्रक्रिया हो। जब परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ उनीहरू डरले ढलेका छन्। पुरानो नियममा पनि परमेश्वरको उपस्थितिमा धेरैजना डराएका र ढलेका देख्छौँ। चेलाहरू डराउँछन् जब आवाज आउँछ, बादलबाट त्यो आवाज आउँछ, त्यति बेला चेलाहरू त्यहीँ ढल्छन्, डराउँछन्, काँप्छन्। तर येशूले के गर्नुहुन्छ त्यति बेला? येशूको प्रतिक्रिया कस्तो छ त्यहाँ? तिनीहरूलाई छोएर भन्नुहुन्छ, उठ र नडराऊ। येशूको प्रतिक्रिया क्या, यो मलाई एकदम गजब लाग्छ। त्यो बेला येशूको ठाउँमा अरू कोही भइदिएको भए के गर्थ्यो होला? तैँले मलाई अविश्वास गरेको, तैँले मलाई मोसा र एलियासँग तुलना गरेको, म त परमेश्वरको पुत्र हुँ, तिनीहरू त जस्ट ऊ मात्रै हुन्, मभन्दा तिनीहरू साना हुन्, म चाहिँ ठुलो हुँ भन्ने आउँथ्यो होला। तर उहाँले केही पनि भन्नु भएन। उहाँको प्रतिक्रिया जब डराए चेलाहरू अथवा पत्रुस अरू चेलाहरू, त्यति बेला येशू के गर्नुभयो? छुनुभयो भनेको छ क्या। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। छुनुभयो र भन्नुभयो, नडराओ, उठ। आज तपाईँ र ममा डर छ होइन? हामी डराइरहेका छौँ नि कति कुरादेखि। त्यही येशू हो जसले ती चेलाहरूलाई छुनुभयो, त्यही येशू तपाईँ र मलाई छुनुहुन्छ र भन्दै हुनुहुन्छ, उठ। He touched. तपाईँको हृदय मेरो हृदय, तपाईँको आत्मा मेरो आत्मा, तपाईँको मन मेरो मन, तपाईँको शरीर मेरो शरीर, पर्सनल्ली एक एकलाई छुन सक्नुहुन्छ र भन्नुहुन्छ, नडराऊ, उठ। जब हामी वास्तवमै येशूसँग भेट्छौँ नि, हामी हाम्रा पापहरू थाहा पाउँछौँ, हामी पापी छौँ भन्ने कुरा महसुस गर्छौँ, हाम्रा कमजोरीहरू देख्छौँ अनि स्वीकार गर्छौँ र उहाँको अनुग्रहले हामी सबैका पापहरू धोइन्छ। जब हामी वास्तवमा येशूलाई चिन्छौँ, जब हामी येशूलाई भेट्छौँ, त्यति बेला हामी आफ्ना पापहरू थाहा पाउँछौँ, स्वीकार गर्छौँ अनि उहाँले तपाईँ र मलाई छुनुहुन्छ अनि भन्नुहुन्छ, छोरा छोरी उठ, नडराऊ, तिम्रा पापहरू क्षमा भएका छन्। त्यसैले येशू महान हुनुहुन्छ। अघि मैले भनेको थिएँ नि, त्यसैले येशू महान हुनुहुन्छ। आजसम्म संसारमा एकजना पनि व्यक्ति छैन जसले पाप क्षमा गर्न सक्छ। कोही पनि जन्मेको छैन, कसैले पनि भनेको छैन म तिम्रा पापहरू क्षमा गर्न सक्छु। तपाईँलाई उपाय दिन सक्छ, फल्ना ठाउँमा जाऊ, यसो गर, उसो गर, धर्म गर, कर्म गर, हरेक कुरा गर, तर म तिम्रा पाप क्षमा गर्नलाई आएको हुँ, कलवरीको क्रुसमा बलिदान हुनलाई आएको हुँ, मेरो बलिदानद्वारा, मेरो रगतद्वारा तिमीहरूका पाप क्षमा हुन्छन् भन्ने कुनै पनि संसारमा एकजना पनि व्यक्ति जन्मिएको छैन र जन्मिने पनि छैन। त्यसैले येशू महान हुनुहुन्छ। त्यो महान येशूको कुरा सुन्नु आवश्यक छ। नम्बर 4 केवल येशू मात्रै, ओन्ली जीसस। जब तिनीहरूले आफ्ना आँखा उचाले, येशू बाहेक तिनीहरू कसैलाई पनि देखेनन्। येशूले भन्नुभयो, छुनुभयो र भन्नुभयो, उठ, नडराऊ। जब अघि पत्रुसले के भन्दै थिए, मोसालाई पनि देखेका थिए, एलियालाई पनि देखेका थिए, त्यहाँ तिनवटा छाप्रा बनाउन चाहँदै थिए। त्यति बेला येशूले उनीहरूलाई के भन्नुभयो? उठ। उनीहरू डराएर घोप्टो परिरहेका छन्। उठ्दाखेरि येशूलाई मात्र देखे। जब तिनीहरू आँखा खोलेर उचाले, येशू बाहेक त्यहाँ अरू कसैलाई देखेनन्। हाम्रो जीवनको साँचो मुक्ति र परिवर्तनका लागि धर्म, परम्परा, संस्कृति, संसारको मान, सम्मान, धन, सम्पत्ति, यी सबै कुराहरू केही पनि पर्याप्त छैनन्। यी कुराहरूले हामीलाई संसारबाट मुक्ति, यो हाम्रो जीवनका पापबाट मुक्ति दिन सक्दैन। तर केवल येशूले नै बचाउनुहुन्छ, डोर्याउनुहुन्छ र परिवर्तन गर्नुहुन्छ। येशूले बचाउनुहुन्छ, डोर्याउनुहुन्छ र परिवर्तन गर्नुहुन्छ। त्यसैले पनि उहाँको कुरा सुन्नु आवश्यक छ। जब हामी सुन्छौँ, उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ, डोर्याउनुहुन्छ र हामीलाई परिवर्तन गर्नुहुन्छ। त्यसैले अन्यलतामा येशूतिर हेर्नुपर्छ। जब तपाईँ र म अन्यल हुन्छौँ नि, तपाईँको जीवन अन्यलतामा जिरहेको छ। मैले अघि पनि भने, तपाईँ कति क्रिस्ट विश्वासी हुनुहुन्छ, कतिजनाले विश्वास गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ, मलाई थाहा छैन। तर डेफिनेटली मलाई थाहा छ तपाईँको जीवन धेरैचोटि अन्यलता भएर गएको छ। अन्यल, के गर्ने होला, अस्ट्रेलिया त आइयो, के गर्ने होला, मेरो यस्तो भएको छैन, पिआर भएको छैन, समस्या छ, कोठा भाडा तिर्ने पैसा छैन, यस्तो छ, काम पाएको छैन, के होला, फल्नाले धोका दिएको छ, यस्तो।
कति छ कति छ जिन्दगीको अन्यलताहरू। त्यो अन्यलतामा तपाईँलाई लाग्छ फल्नालाई भन्यो भने त त्यसले सहयोग गर्ला कि, तपाईँले एकदमै विश्वास गरेको सबभन्दा नजिकको तपाईँलाई प्रेम गर्ने माया गर्ने मान्छेलाई त्यो अन्यलतामा तपाईँ सेयर गर्नुहुन्छ अनि उसले मुन्टो फर्काएर हिँड्छ, उसले चाहिँ तपाईँको कुरा सुन्दैन अनि तपाईँ कोठामा आएर एक्लै रुनुहुन्छ, यति विश्वास गरेको थिएँ किन होला उसैले मलाई धोका दियो। हो, त्यही बेला तपाईँलाई येशू चाहिन्छ। त्यही बेला तपाईँलाई येशूतर्फ फर्किनु आवश्यक छ। तपाईँको अन्यलतामा येशूतर्फ फर्किनुपर्छ, येशूतर्फ हेर्नुपर्छ। तपाईँको डरमा येशूतर्फ फर्किनुपर्छ। तपाईँ र म डरमा छौँ। अहिले संसार एकदम डरमा छ। आज मात्रै अघि न्युजमा हेर्दै थिएँ म, अमेरिका र इरानको वार्ता भएको थियो पाकिस्तानमा, अनि अमेरिकाको वार्ता टोली पाकिस्तानको स्थलबाट फिर्ता गइसक्यो। वार्ता सफल भएन, वार्ता सफल भएन। अब के हुने हो संसारमा? के हुन्छ होला? तेस्रो विश्वयुद्ध हुन्छ होला। अस्ति एकजनाले यो मानव सभ्यता नै म सखा पारिदिन्छु भनेर लेखिसक्यो, होइन? मानिसलाई के लाग्छ? अब के हुने हो? उथलपुथल हुने हो कि विश्वयुद्ध हुने हो कि लडाइँ झगडाले के कस्तो रूप लिने हो? एकदम डरको संसारमा जिएका छौँ हामी। पुरा फुलेको ब्यालुन जस्तो कुनै पनि बेला छिस्स पार्ने साथ फट्टै फुट्ने। त्यो डरको जिन्दगी जब जिउनुहुन्छ, जिरहेका छौँ नि हामी, त्यो डरमा हामीले एउटै मात्रै आशा, त्यो डरबाट हामीलाई आशा दिनुहुने परमेश्वर येशू मात्रै हुनुहुन्छ। येशूतिर फर्किनु आवश्यक छ। त्यो डरबाट हामीलाई निकाल्नुहुन्छ। हरेक अनिर्णयमा, निर्णय गर्न नसकेको अवस्थामा, हामी डिसिजन गर्न नसकेर अन्यलताको अवस्थामा बसिरहेको बेला येशूतर्फ हामी फर्किनुपर्छ, येशूलाई सुन्नुपर्छ। प्रभु, तपाईँ मलाई तपाईँको आवाज दिनुहोस्। तपाईँ 20 वर्षदेखि 30 वर्षदेखि ख्रिस्टसँग जिउँदै हुनुहुन्छ, चर्च जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, उपवास बस्नुहुन्छ, सबै गर्नुहुन्छ। येशूलाई कतिचोटि सुन्नुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी युट्युबमा राम्रा राम्रा प्रचारकहरूको प्रचार सुन्छौँ, धेरैचोटि हामी पडकास्ट सुन्छौँ होला, हामी थुप्रै कुराहरू सुन्न मन पराउँछौँ, गीत सुन्छौँ, भजन अन्जु पन्तका मिठा मिठा गीतहरू सुन्नुहुन्छ होला। त्यसले तपाईँलाई इन्करेज गर्छ, आत्मिक रूपमा सहायता गर्छ। मैले त्यसलाई नसुन्नुहोस् भनेको होइन, तर फर्स्ट येशूलाई सुन्नुपर्छ। पहिलो सुन्ने येशूलाई नै हो हामीले। जबसम्म येशूलाई सुन्दैनौँ, अरू कुरा मात्रै हामी उ गर्छौँ, त्यसले हामीलाई बिस्तारै येशूबाट टाढा लान थाल्छ। मैले व्यक्तिगत रूपमा अनुभव गरेको कुरा हो यो। त्यसैले अघि पनि मैले भने, जब परिवर्तनका लागि हामी धर्म, परम्परा, संस्कृति, संसार, मान सम्मान, धन सम्पत्ति यी कुराहरूतिर हेर्छौँ नि, यी कुराहरूले हामीलाई येशूबाट सधैँ उहाँको कुरा सुन्नबाट टाढा लैजाँदो रहेछ। तपाईँसँग अस्ट्रेलियाको ड्रिम छ होला, अमेरिकामा अमेरिकन ड्रिम भन्ने चलन छ, अस्ट्रेलियन ड्रिम होला, केही न केही ड्रिम बोकेर आउनु भएको छ, डिग्री गर्छु, पिएचडी गर्छु, यस्तो गर्छु, ऊ गर्छु, जागिर खान्छु, नर्स बन्छु, यो बन्छु, अथवा केही जागिर खान्छु, यहाँको ठुलो हुन्छु, यहाँको पिआर लिन्छु, सिटिजन लिन्छु, यहीँ घरबार बसाउँछु, घर किन्छु पर्थमा मेन सिटीमा होइन, अथवा योभन्दा ठुलो सिटी जान्छु, सिडनी सर्छु, मेलबर्न जान्छु, यसो गर्छु, उसो गर्छु, यो गर्छु, बुवा आमालाई ल्याउँछु, छोराछोरी ल्याउँछु, परिवार ल्याउँछु, फल्नालाई तान्छु, कति होला है लिस्ट छ नि तपाईँसँग। त्यो लिस्टभित्र तपाईँले यसोलाई कहाँ राख्नु भएको छ? त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले अन्तिममा पाँचौँ कुरा चाहिँ महिमाबाट अनुग्रहको क्रुससम्म। येशूले तिनीहरूलाई यो कुरा पुनरुत्थानपछि मात्रै भन्नुहुन्छ। अन्तिममा हामीले 9 पदमा पढेका थियौँ। येशूले तिनीहरूलाई के भन्नुहुन्छ? यो कुरा चाहिँ पुनरुत्थानपछि मात्रै भन्नु, किनकि महिमा क्रुस हुँदै आउँछ। क्रुसमा परमेश्वरको महिमा प्रस्फुटन हुन्छ। उहाँलाई थाहा थियो यो घटना जुन भइरहेको छ नि, येशू क्रुसमा जानुभन्दा केही समय अगाडिको मात्रै हो। त्यसैले उहाँलाई थाहा थियो जुन पहाडमा उहाँ त्यो पहाडमा चढ्नु भएको छ चेलाहरूसँग, यो घटना भइरहेको पहाडसँग कता कता उहाँको त्यो क्रुसको पहाडको सम्बन्ध छ। उहाँलाई क्रुसमा त्यो पहाड अर्को पहाडमा लगेर टाँगिँदै थियो। त्यसैले त्यो पहाडको अनुभव क्रुससँग जोडिएको छ। येशू पहाडमा जानुहुन्थ्यो कि त एकान्तमा जानुहुन्थ्यो। जब जब उहाँ पितासँग कुरा गर्न चाहनुहुन्थ्यो, कहिले समुद्रको किनारमा चेलाहरूलाई एक्लै छोडेर जानुहुन्थ्यो, कहिले पहाडमा चढ्नुहुन्थ्यो, प्रार्थना गर्दै गर है भनेर जानुहुन्थ्यो, फर्केर आउँदा सबै निदाइरहेका भेट्नुहुन्थ्यो। उहाँ एक्लै परमेश्वरसँग उहाँको कुरा सुन्नुहुन्थ्यो, आफ्ना कुराहरू शान्तमा समय बिताउनुहुन्थ्यो। जीवनमा सधैँ डाँडाको मात्रै अनुभव हुँदैन हामीसँग। हामी कहिले उपत्यका, कहिले गहिरा खोल्सीहरू, खोजहरू भएर जानुपर्ने हुनसक्छ, दुःख सुख गर्नुपर्ने हुनसक्छ, सङ्घर्षै सङ्घर्षको जिन्दगी हुनसक्छ। त्यही बेला हामीलाई महिमामय येशूको खाँचो पर्छ। त्यो महिमामय येशूको हामीलाई खाँचो पर्छ र ती हाम्रा उत्तर चढावहरूमा, ती खोजहरूमा, गल्लीहरूमा, उकालोहरूमा, ओह्रालोहरूमा, समतलहरूमा हरेक क्षण तपाईँ र मलाई येशूको आवश्यकता पर्छ। त्यसैले पनि येशूलाई सुन्न हामीले कहिले पनि छोड्नु हुँदैन। त्यसकारण मैले फेरि पनि भने, प्रिय विश्वासी दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँहरू जति पुरानो हुनुहुन्छ, जति वर्षदेखि येशूलाई पछ्याइराख्नु भएको छ, झन् धेरै सुन्ने बानी बसाल्नुपर्छ। जो नयाँ हुनुहुन्छ, आज पहिलोचोटि आउनुभएको छ, तपाईँलाई पनि म त्यही कुरा भन्न चाहन्छु, येशूलाई एकचोटि सुन्ने कोसिस गर्नुहोस्। तपाईँलाई लाग्छ, धेरै मानिसहरूले मलाई के भन्छन्, मलाई क्रिस्चियनको बारेमा थाहा छ, फल्ना ठाउँमा गएको छु, यस्तो छ, त्यो फल्नाको जीवन देखेर मलाई क्रिस्चियन हुनै मन लाग्दैन, फल्नाले यस्तो गरेको थियो, उस्तो गरेको थियो, त्यसको मेरो आफन्तै हो होइन, फल्ना पनि त्यसले गरेको देखेर मलाई क्रिस्चियन हुन मन लाग्दैन। अनि म भन्छु, तपाईँले त्यो व्यक्तिलाई चिन्नु भएको छ? त्यो व्यक्ति तपाईँले हेरेको मान्छे, उसको जीवनलाई हेरेर तपाईँ जज गर्दै हुनुहुन्छ। कहिले येशूलाई सुन्नु भएको छ, येशूलाई हेर्नु भएको छ, येशूलाई निहाल्नु भएको छ, बुझ्नु भएको छ? होइन, क्रिस्चियन भनेको सबै उस्तै त हो नि। होइन, हामीले पहिलो हेर्ने कुरा चाहिँ येशू हुनुहुन्छ। तपाईँ म संसारमा जो जति छौँ नि, सबै पूर्ण सिद्ध मानिस होइनौँ। हाम्रा कमजोरीहरू हुन्छन्, हाम्रा गल्तीहरू हुन्छन्, हामी भुल गर्न सक्छौँ। यदि हामीले आफूले आफूलाई हेऱ्यौँ, आफूले एकअर्कालाई हेऱ्यौँ भने त हामी सधैँ भुलै मात्रै देख्छौँ। तर जब येशूलाई हेर्छौँ, उहाँले हामीलाई क्षमाको हृदय हालिदिनुहुन्छ, हामीलाई प्रेमको हृदय हालिदिनुहुन्छ, अनि त्यसले हामीलाई प्रेम गर्न सिकाउँछ, क्षमा गर्न सिकाउँछ, अनि हामी पर्फेक्सनतर्फ अघि बढ्दै जान्छौँ। चुनौतीहरू छन्, डेफिनेटली चुनौतीहरू छन्, जसले हामीलाई तिमी सक्षम छैनौ भन्छ। हामीसँग डर छ जसले हामीलाई तिमी सक्षम छैनौ, तिमी केही गर्न सक्दैनौ भनिदिन्छ। संसारमा त्यही होइन त? हाम्रो यस्तो डर छ नि, त्यो डरले तपाईँलाई दिनदिनै तिमी केही पनि गर्न सक्दैनौ, काम नलाग्ने भयो, बेकममा भयो, तिमी त यस्तो, फल्नाले यति गरिसक्यो। हाम्रो प्यारेन्ट्समा पनि बाबुआमाले के भन्नुहुन्छ, फल्नाको छोरालाई देखिस् यसो गरिसक्यो, यस्तो भइसक्यो, तँ चाहिँ काम लाग्दैन, अस्ट्रेलिया गएर नि के गरिस्, यत्रो वर्ष भइसक्यो, खोइ पैसा पठाउँदैन भन्नुभएको छ। डरले तपाईँलाई असक्षम देखाउँछ। हाम्रो समाजले हामीलाई के भन्छ, स्वार्थ हेर्न सिकाउँछ, सधैँ स्वार्थ, तिम्रो आफ्नो गर, तिमी आफ्नो प्रगति गर, तिमी आफै ठुलो हौ, आफू एकदम धन कमाऊ, धनी हौ, राम्रो गर, एकदम स्वार्थी बनाउँछ हाम्रो समाजले, त्यही कुरा सिकाउँछ। हाम्रा परम्पराहरूले हामीलाई जुन पत्रुसले बनाउन खोजेको छाप्रा जस्तै हुन सिकाउँछ। हामीसँग त्यस्ता परम्पराहरू छन्, हामीसँग नेपाली परम्परा छन्, अरू परम्परा छन्, जातीय परम्परा छन्, सांस्कृतिक परम्पराहरू छन्, ती सबैले हामीलाई त्यस्तै हुन सिकाउँछ। कहिलेकाहीँ हाम्रा क्रिस्चियन परम्परालाई पनि त्यस्तै बनाउन सिकाउँछ, छाप्रा बनाउन सिकाउँछ। तर परमेश्वरले तपाईँ र मलाई अर्कै कुरा गर्नुहुन्छ क्या, अर्कै कुरा देखाउनुहुन्छ। यिनकै कुरा सुन्नु भन्नुको अर्थ हाम्रो आर्थिक अवस्था, हाम्रा सम्बन्धहरू, हाम्रो पहिचान, येशूका शब्दहरूलाई सुन्नु र अन्तिम अधिकार दिनु हो। केवल सुन्नु मात्र होइन, तर पूर्ण रूपमा आज्ञाकारितामा रहनु हो क्या। सुन्नुको अर्थ यहाँ भन्न खोजेको उनकै कुरा सुन भनेको सुन्नु मात्रै होइन, सुनेको कुरालाई पूर्ण रूपमा आज्ञाकारितामा जिउनु हो। त्यसकारण तपाईँ र मैले येशूलाई सुन्नु र उहाँको आज्ञाकारितामा जिउनु एकदमै आवश्यक छ। निष्कर्षमा परमेश्वर स्पष्टसँग भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन। एकचोटि आफैले आफैलाई विचार गर्नुहोस् कि तपाईँले येशूलाई वास्तवमै चिन्नुहुन्छ। मैले धेरैजना मानिसलाई इन्टरभ्यू गरेको छु, धेरैजनासँग पर्सनल्ली कुरा गरेको छु। उहाँहरूलाई म यही प्रश्न गर्छु, तपाईँ येशूलाई चिन्नुहुन्छ? अँ, म त क्रिस्चियन फ्यामिलीमा जन्मेको हो नि, क्रिस्चियन परिवारमै जन्मै क्रिस्चियन भन्नुहुन्छ कि। अनि म भन्छु, कोही पनि जन्मै क्रिस्चियन हुँदै हुँदैन। क्रिस्चियन परिवारमा जन्मिँदैमा ऊ जन्मै क्रिस्चियन हुँदैन, जबसम्म उसले व्यक्तिगत रूपमा येशूलाई चिन्दैन, बाबुआमा क्रिस्चियन हुँदैमा छोराछोरी अटोमेटिकली क्रिस्चियन हुँदैन, बाइबलले कहीँ पनि त्यसरी भनेको छैन। तर उसले क्रिस्चियन फ्यामिलीमा जन्मियो, क्रिस्चियन फ्यामिलीमा हुर्क्यो, क्रिस्चियन फ्यामिलीमा उसले वातावरण पायो होला, तर उसले पर्सनल्ली व्यक्तिगत रूपमा येशूलाई स्वीकार गर्नुपर्छ, चिन्नुपर्छ। त्यसैले तपाईँ र मैले आज विचार गर्नुपर्छ, वास्तवमा तपाईँ र मैले व्यक्तिगत रूपमा येशूलाई चिनेका छौँ? धेरै मानिसलाई म सोध्छु, तपाईँ किन चर्च जानुहुन्छ? मेरो दाजु दिदी क्रिस्चियन हो, उहाँहरूले सधैँ मलाई जाउँ भन्नुहुन्छ। मेरो बाबा आमा क्रिस्चियन हो, सन्डे स्कुलमा गएन भने मलाई गाली गर्नुहुन्छ, अनि म जान्छु। अमेरिकामा यस्तो पनि भेटेको थिएँ एकजना आमा, आमा तपाईँ कति भयो? म 3 वर्ष भयो। किन आउनुभएको चर्च? के तपाईँ के गर्नु नानी, काहीँ न काहीँ जानै पर्दो रहेछ विदेशको ठाउँमा, यहाँ त मरेपछि गाड्नलाई नि पैसा लाग्दो रहेछ, 10-12 हजार डलर लाग्छ अरे, चियान किन्नुपर्छ अरे, अनि चर्चमा गयो भने चाहिँ फ्रीमा पाउँछ अरे, त्यही भएर गएको भने। हजारौँ कथाहरू छन्। मानिस किनभने येशूलाई चिन्नु भनेको पर्सनल्ली व्यक्तिगत रूपमा आफूलाई कुनै जम्का भेट हुनु मात्रै होइन नि त। कसरी चिन्नु भयो? म बिरामी थिएँ, चर्चमा लगेँ, प्रार्थना गरेँ, निको भयो, त्यहाँपछि जान थालेँ। त्यो जम्का भेट हो क्या। तपाईँको जम्का भेट जसरी पनि हुनसक्छ, येशूले चुन्नुहुन्छ। तर येशूलाई व्यक्तिगत रूपमा चिन्नु भनेको उहाँलाई व्यक्तिगत रूपमा नै आफ्नो हृदयमा स्वीकार गर्नु, राख्नु हो। के तपाईँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ? के तपाईँ उहाँको कुरा दैनिक सुन्नुहुन्छ? के कुरा सुन्छौँ हामी? येशूको कुरा सुन्छौँ हामी दिनदिनै कि अरूकै कुरा सुन्छौँ? श्रीमानको कुरा, श्रीमतीको कुरा, बुवाको कुरा, आमाको कुरा, राजाको कुरा, अरूको कुरा होइन, आफूलाई मनपर्नेको कुरा, गर्लफ्रेन्डको कुरा, बोयफ्रेन्डको कुरा नसुन्नुहोस् होइन, सुन्नुपर्छ। तर येशूको कुरा कतिपटक सुन्नुहुन्छ दिनमा? How many times? कतिपटक, कतिचोटि येशूलाई सुन्नुहुन्छ व्यक्तिगत जीवनमा? विचार गर्नुहोस् त। हामी कल्चरल्ली डेभलप हुँदै आएका छौँ क्या अहिले पछिल्लो समय। मलाई लाग्छ खाना खाने बेला भयो प्रार्थना गर्नुपर्छ, आँखा चिम्मा भएर सबले आँखा बन्द, त्यो परम्परा हो। येशूलाई सुन्नु भनेको व्यक्तिगत रूपमा हृदयभित्र येशूलाई स्वीकार प्रार्थना गर्नुपर्छ। के तपाईँ उहाँलाई पछ्याउँदै हुनुहुन्छ? यो तिनवटा प्रश्न आज तपाईँहरूको अगाडि म राख्न चाहन्छु। के तपाईँले व्यक्तिगत रूपमा येशूलाई चिन्नुभएको छ? के तपाईँले येशूलाई पर्सनल्ली दिनदिनै व्यक्तिगत रूपमा सुन्नुहुन्छ? के तपाईँ उहाँलाई पछ्याउनुहुन्छ? फलो मी भन्नुभयो नि येशूले। यदि तिमी मेरो पछि आउन चाहन्छौ भने आफ्नो आफैलाई इन्कार गर र मेरो पछि आफ्नो क्रुस उठाऊ, मेरो पछि लाग। फलो मी भन्नुभएको छ। येशूलाई पछ्याउँदै हुनुहुन्छ। यदि तपाईँ यो तिनटै प्रश्नको उत्तर यस आयो भने तपाईँ येशूलाई साँचो रूपमा पछ्याउँदै हुनुहुन्छ, चिन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यो तिनवटा प्रश्नमा कुनै पनि एउटा प्रश्नको जवाफ नो छ भने आफैले आफैलाई विचार गर्नुहोस्, म कहाँनिर कमी गर्छु। सुरु गर्नुहोस् आजदेखि। येशू को हुनुहुन्छ म चिन्न चाहन्छु, येशूलाई म सुन्न चाहन्छु र येशूलाई म पछ्याउन चाहन्छु। म केही पदहरू दिन्छु र पढ्छु सरसर्ती। र क्रुससम्मै पछ्याउने कुरा जुन छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। पछिल्लो समयमा मैले हेर्दै थिएँ कति कुराहरू, लेगेसी भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा, है, नेपालीमा विरासत भन्छ क्यारे। यो चाहिँ एकदम ठुलो कुरा रहेछ। मेरो श्रीमती र म धेरैचोटि हामी कुरा गर्छौँ। उहाँलाई एउटा सबभन्दा ठुलो च्यालेन्ज के छ थाहा छ? जुन लेगेसी उहाँले अहिले 30 वर्ष जति नेपाली साङ्गीतिक इतिहासमा गाउँदै गर्दै आउनुभयो नि नेपाल, अब त्यो बचाइराखेर लानलाई कति गाह्रो छैन अन्तिमसम्म। हाम्रो विश्वास त्योभन्दा पनि गाह्रो छ क्या हामीले बचाइराख्नलाई। अन्तिम दिनसम्म त्यो क्रुससम्म येशूले आफ्नो उसलाई पिताको आज्ञाकारितालाई बचाउनु भयो नि, त्यस्तै हाम्रो विश्वासलाई हामी त्यो अन्तिमसम्म बचाउँछौँ त, सक्छौँ त? अनि अस्ति मैले एक्लै विचार गर्दै थिएँ, केपी ओलीलाई सम्झेँ, शेरबहादुर देउवालाई सम्झेँ, है तपाईँले न्युज गर्नुहुन्छ होला। उहाँले दुःख नगरेको होइन, 14 वर्ष जेल बस्नुभएको राष्ट्रकै लागि, राजनीतिको लागि धेरै दुःख गर्नुभयो। अन्तिममा आएर के भयो? खलनायक भएर जानु पर्यो। सक्यो। एउटा मिस्टेकले, दुईटा मिस्टेकले, अन्तिममा गरेको मिस्टेकले उहाँले 14 वर्ष बसेको जेल सजाय दुःख भोग्ने, 50 लाख त टाउको मोल तोकेको थियो प्रचण्डको। विचार गर्नुहोस्।
सबभन्दा महत्त्वपूर्ण कुरा हो। मेरा भेडाहरूले मेरा स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्छन्। यूहन्ना 10:27, हिब्रू 1:1 र 2 यसरी लेखेको छ, बितेको समयमा विभिन्न किसिमले अगमवक्ताहरूद्वारा हाम्रा पुर्खाहरूसँग बोल्नुहुने परमेश्वरले यी आखिरी दिनमा हाम्रा पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। येशू ख्रीष्टद्वारा हामीसँग बोल्नुभएको छ। तपाईँ र मैले अब हरेक किसिमका कुराहरू खोजेर हेर्नु पर्दैन, येशू तपाईँसँग बोल्नुहुन्छ, व्यक्तिगत रूपमा साँच्चै बोल्नुहुन्छ क्या। सुन्नु पर्छ, सुन्ने धैर्यता चाहिन्छ। हामी कान बन्द गरेर येशूलाई पछ्याउन सक्दैनौँ। उहाँलाई सुन्नु एकदमै आवश्यक छ। उहाँले अर्को यूहन्ना 14:24 यसरी भन्नुभएको छ, जसले मलाई प्रेम गर्दैन त्यसले मेरा कुराहरू पालन गर्दैन। जुन कुरा तिमीहरू सुन्छौ त्यो कुरा मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। त्यसैले येशूलाई सुन्नु भनेको परमेश्वरलाई सुन्नु हो, उहाँको पितालाई सुन्नु हो। हामीले रात दिन येशूलाई सुन्नु अथवा उहाँको पितालाई सुन्नु आवश्यक छ। प्रार्थना गरौँ। हे हाम्रो परमेश्वर, तपाईँ परमेश्वरको अगाडि हाम्रा शिरहरू झुकाउँछौँ, हाम्रो हृदयलाई खुल्ला गरेर आउँछौँ। तपाईँलाई सुन्नको निम्ति हामी आतुर छौँ। धेरैचोटि तपाईँ हामीसँग बोल्न खोज्नुभयो, धेरैचोटि तपाईँले हामीलाई रोक्नुभयो, तर हामी रोकिएनौँ। आफ्नै कुराहरू तपाईँको सामु रात दिन पुकारिराख्यौँ, रात दिन आफ्ना कुरा सुनाउनतिर लाग्यौँ, सिकाउनतिर लाग्यौँ, हामी शिक्षकहरू बन्नतिर लाग्यौँ धेरै पटक। अथवा हाम्रै व्यस्तताहरू, हाम्रा धार्मिक व्यस्तता, सांसारिक व्यस्तता, हाम्रा काम, हाम्रो फ्यामिली, हाम्रो हरेक कुराले हामीलाई यति धेरै व्यस्त बनायो कि हामी तपाईँलाई सुन्न फुर्सदै भएन। प्रभु, आज तपाईँको वचनले हामीलाई जे कुरा सिकाउनु भएको छ प्रभु, तपाईँ परमेश्वरले भन्नुभएको कुरा, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग प्रसन्न छु, यिनकै कुरा सुन। यदि हामीले कुनै पनि घडीमा तपाईँ येशूलाई नसुनेर अरू कुराहरू सुनेर हिँडिरहेका छौँ भने प्रभु हामीलाई माफ गर्नुहोस्। हामी तपाईँलाई सुन्न सकौँ, तपाईँ येशूलाई पछ्याउन सकौँ, तपाईँकै कुरा सुन्न सकौँ। प्रभु सहायता गर्नुहोस्। आजको यो सङ्गतिमा पर्थ अस्ट्रेलियामा हामी जो जति उपस्थित छौँ, जसले सुनिराख्नु भएको छ, प्रत्येकको हृदयमा तपाईँ येशूलाई सुन्ने चाहना दिनुहोस्, इच्छा दिनुहोस् र तपाईँ प्रत्येकसँग बोल्नुहोस्। प्रभु, तपाईँको इच्छा जे छ त्यो पुरा गर्नुहोस्। यो मण्डलीको लागि प्रार्थना गर्छौँ। यो ठुलो सिटीमा धेरै ठुलो नेपाली पपुलेसन भएको ठाउँमा सानो मण्डली सुरु भएको छ। तपाईँ नम्बरलाई वास्ता गर्नुहुन्न, तर त्यो नम्बरलाई मल्टिप्लाई गर्नुहुन्छ। त्यसैले यो मण्डलीलाई मल्टिप्लाई गर्नको लागि तपाईँ परमेश्वरको आत्माले सधैँ काम गर्नुहुन्छ। जसलाई तपाईँले खटाउनु भएको छ, चुन्नु भएको छ, यो मण्डलीमा हुनुहुन्छ। हामी नेक्स्ट टाइम आउँदाखेरि यसमा डबल, ट्रिपल, योभन्दा पनि 5 टाइम्स, 10 टाइम्स बढेको हामी देख्न सकौँ। यो कुरा तपाईँमा सम्भव छ। म देखिरहेको छु यो कुराहरू, किनकि यो ठाउँमा ठुलो सम्भावना मैले देखिरहेको छु। धेरै मानिसहरू आतुर छन् तपाईँलाई चिन्नलाई, तपाईँलाई खोज्नलाई, मरिरहेका छन्। आत्मामा मरिरहेका मानिसहरू मैले देखिरहेको छु। ती मानिसहरूको आत्मा बचाउनलाई तपाईँले यो मण्डलीलाई प्रयोग गर्नुहोस्, काम गर्नुहोस्। प्रभु, तपाईँको आत्माले सधैँ काम गर्नुहोस्। प्रभु, धन्यवाद छ। सबै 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 बिन्ती प्रार्थना तपाईँमा टक्र्याउँछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई।
उहाँ आउनुभएको छ, उहाँको स्वर नसुनिकन त हामी कहाँ जाने र है। हामी तयार छौँ सबैजना? आमेन। हुन्छ, हामी उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँले गीत मात्र होइन तर उहाँको गवाई अथवा
मिठो आवाजमा अघिदेखि कोही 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 गर्दै यही नानी हो। अच्छा अच्छा, एकदम मिठो आवाजमा खासफुस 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 गर्दैछ। वचनमा पनि वचनमा केन्द्रित हुन सुन्नुहोस्, येशूलाई सुन्नुहोस् भन्दा हुनुहोस्, त्यहाँ बच्चीलाई सुन्न पुगिरहेको छ बच्चीले। परमेश्वरले भन्नुभयो नि, बालकहरूलाई मकमा आउन नरोक। त्यो चाहिँ हाम्रो हृदय, एउटा बच्चा झैँ, बालक झैँ हाम्रो हृदय त्यस्तो निश्चल निष्कपट त्यो चाहिँ हुनुपर्छ परमेश्वरलाई चिन्नको लागि, उहाँलाई बुझ्नको लागि, उहाँलाई सुन्नको लागि। अनि परमेश्वरलाई जब भेटेँ, जब उहाँसँग मेरो जीवन व्यतीत हुँदै गयो, दिनदिनै मैले सिक्ने अवसर मौकाहरू पाएँ र परमेश्वरले मलाई त्यो ज्ञान बुद्धि विवेक समझ शक्ति दिनुभयो। त्यस पछाडि त मेरो जीवनमा दुःख कष्ट हिजो आउँदाखेरि एक्लै लडेर रोइरहन्थेँ म, उठाउनु पनि कोही थिएन, त्यस्तो हुन्थ्यो। हजुरको जीवनमा नि त्यस्तो भएछ। आज कैयन परमेश्वरले दुःख कष्ट भएर जानु परे तापनि उहाँ चाहिँ मसँग भएर लडिदिनुहुन्छ। कुनै पनि आमा बाबालाई लाग्दैन कि मेरो बच्चा जहिले पनि दुधै पिएर बसोस् अथवा लिटै पिएर खाएर बसोस्, लाग्छ त कसैलाई? लाग्दै लाग्दैन नि। यस्तो बलियो, यस्तो सक्षम होस्, यस्तो आत्मनिर्भर होस्, संसारमा जहाँ गए पनि आफै लड्न सकोस् भन्ने लाग्छ नि त, होइन? यहाँ संसारमा रहने आमा बाबालाई त त्यस्तो लाग्दो रहेछ, अब परमेश्वरलाई झन् कस्तो लाग्दो होला। हो, त्यस्तो सक्षम बनाउन चाहनुहुन्छ। त्यसै कारणले येशूलाई सुन्नु जरुरी छ। अब येशूले हामीलाई दिनुभएको एउटा असल संसारमै हजुरलाई थाहा छ, सल्लाहकारलाई लिनलाई पनि पैसा तिरेर जानुपर्ने हुन्छ सल्लाह लिनलाई, होइन? यहाँ त येशूले आफू हाम्रो निम्ति क्रुसमा टाँगेर मरिदिनु भयो, मरेको मरे नभएर जीवित भई उठ्नुभयो। जीवित भई उठिसके पछाडि पनि उहाँले के भन्नुभयो, 500 मान्छेहरूको अगाडि उहाँ स्वर्ग चढी लानुभएको छ र फेरि आउनुहुन्छ। त्यतिन्जेलसम्म दोस्रो आगमन येशूको नहुन्जेलसम्म उहाँले के दिएर जानुभएको छ भन्दा सुन्नको निम्ति है, पवित्र आत्मा, जो चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ, असल सल्लाहकार हुनुहुन्छ, सित्तैमा फ्री अफ कस्ट, पैसा पर्दैन है, होइन? त्यस कारणले यो परमेश्वरलाई सुन्नु जरुरी त्यसै कारणले हो। वचन त्यतिकै आउँदैन। म मेरो श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुको असाध्यै असल छोरा हुनुहुन्छ। हाम्रो नेपालमा क्रिस्चियन जगतमा उहाँहरू पनि दोस्रो फेजको पिल्लरहरू हुनुहुन्छ है। उहाँहरूको विश्वासलाई देखेर चाहिँ म एकदम ह्याट्सअप गर्छु। म उहाँहरूलाई धन्यवाद दिन्छु। परमेश्वरलाई मेरो यत्रो वर्षको यात्रामा, उहाँसँगको सहयात्रामा पनि मैले कहिले पनि देखाएको छैन कि परमेश्वरले गर्दा यस्तो भएको अथवा परमेश्वर यस्तो, तपाईँ यस्तो भनेको मैले कहिले सुनेको छैन। म बरु हँसी मजाक गरिरहन्छु, म त एकदम हृदयले एकदम बच्चा जस्तै छु कि खासमा म। अनि कहिलेकाहीँ त म आफ्नै बुवासँग कुरा गर्छु नि त, होइन? मेरो बुवा हो नि त, मलाई सृष्टि गर्नु पिता के हो हेत्तेरिका भनेर भन्छु होला म, होइन? म प्रश्न गर्छु होला बरु कहिलेकाहीँ, तर म यति टुट्छु, यति रुन्छु, परमेश्वरसँग माया लाग्छ फेरि मलाई माफ गर्नुहोस् है बुवा भन्छु म, होइन? तर उहाँले त कहिले पनि प्रश्न गरे पनि मलाई थाहा छैन, होइन? परमेश्वरले गर्नु हुँदैन, हामीले आफ्नै कारणले हुन्छ भन्नुहुन्छ। त्यस कारण यो जीवित परमेश्वरलाई फेरि मिठो गडगडा ताली दिइदिनुहोस् हृदयबाट, हृदयबाट। हालेलुया। ल त ताली, ताली नदिने। प्रभुलाई महिमा होस्। यसरी नै खिलखिलाएको खुसी भएको परमेश्वर हेर्न चाहनुहुन्छ है। त्यस कारणले वचन पढ्न, बुझ्न र सुन्न जरुरी छ र सुनेर उडाइदिन जरुरी छ छैन, पालना गर्नु जरुरी छ। प्रभु धेरै भलो हुनुहुन्छ। हुन्छ, जब म प्रभुको भएर जिउन थाले गीत गाउन चाहन्छु। यो चाहिँ मेरो गवाईको लागि पनि छ। हजुरहरूसँग यसरी भेट हुँदाखेरि साह्रै खुसी भएको छु हामीहरू। अस्ति हामी 2-3 दिन अगाडि पनि हाम्रो भाइहरूसँग, नानीहरूसँग हामी भेटेका थियौँ। 12जना, हामी ठ्याक्कै 12जना थियौँ है। ओ यो फुच्चु समेत 12जना थियो है हामीहरू है। यो फुच्चु फेरि 9 वर्षको रहेछ, 19 वर्ष जस्तो कुरा गर्ने भाइ। कति क्युटी फेरि ल हेर त, कुरा पनि अचम्म र उदेकको गर्छ फेरि है। अनि हामी 12जना भेट्यौँ, मिठो खानाहरू खायौँ अनि प्रभुको महिमा गायौँ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दियौँ अनि हामी छुट्यौँ। फेरि भेट्ने है भनेर नि आजको दिन भेट्न पाएँ। हिजो सो थियो, कतिजना आउनुभएको थियो कार्यक्रममा? हात उठाउनुहोस् त। 2जना। अलिक ठुलो उठाउनुहोस् न, के लाज मान्नु ल। 1 2 3 4 5 6 7 8 9 10, जम्मा 10जना आएको त है। कमसेकम 12जना त आयो होला। हजुर, हामी दुईजना त छँदै थियो नि, हाम्रो काउन्ट गरेर होइन है। तर एकदमै राम्रो कार्यक्रम भयो। त्यहाँ पनि हाम्रो प्रियजनहरू होइन, यहाँ पर्थमा रहनुहुने परिवारहरू सम्पूर्ण धेरै धेरै जस्तो आउनु भएको थियो। यति खुसी हुनुभयो, ब्याक स्टेज आएर पनि भन्दै हुनुहुन्थ्यो, तपाईँमा गडले दिनुभएको त्यो ग्रेस हामीले देखिरहेछौँ भनेर भन्दै हुनुहुन्थ्यो है बुढो। हो, त्यो चाहिँ परमेश्वरलाई महिमा होस्। प्रभु धेरै बोलाउनुहुन्छ। हुन्छ, जब म प्रभु भएर प्लिज। हेलो चेक, हेलो चेक। डिएभीको केही मिल्छ भनेदेखि छ? इको केही? जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। ट्र्याक अलिकति लाउड हो कि लाउड? जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। मैले हार सम्झे जीवनलाई, जीवनलाई व्यर्थै थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ। व्यर्थै थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। ताली पनि बजाउन सक्नुहुन्छ है प्लिज, सुनिँदैछ है ल है। आहा। येशू नपाउँदाको त्यो जीवन त त्यस्तो थियो, अब के हुन्छ? जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। ओ येशू, ओ जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ।
Thank you. गीतले पनि प्रस्ट्याइसकेको छ, हेर्नुहोस् त। आफ्नै इच्छा अनि आफ्नै योजना र आफ्नै विचारधारणाले हामीले जिन्दगी जिउँदाखेरि के भयो? जित्या जस्तो त लाग्थ्यो तर हारै हार, मालिक जस्तो त लाग्थ्यो तर दासको जीवन जिइरहेको थियो। अब येशूसँग हिँड्दै गर्दा, उहाँले भनेको कुरा सुन्दै गर्दाखेरि चाहिँ के भयो त? जितको जीवन, होइन? अनि हामी आफै मालिकको जीवन जिउन पायौँ। येशूसँग भेट नहुँदा अथवा येशूलाई नचिन्दाखेरि झुसुलकिरा हुन्छौँ, त्यहाँ पनि प्राण त हुन्छ, होइन? त्यहाँ पनि जिन्दगी त जिरा हो नि, झुसुलकिराले पनि त जिन्दगी जिरा हो नि, झुसुलकिरा पनि त एउटा प्राणी हो। तर उसले के गर्छ? घस्रिनुपर्छ, होइन? उसले माटो खानुपर्छ, के खानेकुरा पनि राम्रो पाइँदैन। अनि अर्को कुरा चाहिँ उसको इच्छाले जिन्दगी जिउन चाहिँ पाउँदैन। फेरि उसलाई देखेर मान्छेहरू तर्सिन्छन्, डराउँछन्, अनि हेला चोट पीडा हुन्छ त्यहाँ। अनि उसको आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच्न पाउँदैन। उसलाई जसले पनि किल्चेर मारिदिन सक्छ, उसको केही पनि मूल्य हुँदैन, उसको सङ्घर्षरत जीवन हुन्छ र पनि उसले आफूले चाहेको जस्तो जीवन जिउन पाउँदैन। अनि उसलाई जसले पनि जतिखेर पनि दास बनाउन सक्छ अथवा मारि नै दिन सक्छ। तर त्यही झुसुलकिरा हो जुन चाहिँ फेरि जब उसको प्वाखहरू पलाउन थाल्छ, त्यस पछाडि ऊ चाहिँ फेरि पुतलीको रूपमा परिणत हुन थाल्छ। अनि त्यस पछाडि उसको प्वाखहरू पनि रङ्गी बिरङ्गी हुन थाल्छ अनि ऊ उड्न थाल्छ। त्यस पछाडि के हुन्छ त? ऊ त फुलहरूमा बस्छ, ओहो, होइन? जुन फुल मनपर्छ त्यहाँ बस्छ, जुन चाहिँ नि फुलको चाहिँ नि खानेकुरा खान मिल्छ त्यहाँनिर बस्छ, खान्छ, आनन्दले पिउँछ, हो। अनि खुसीले जहाँ मन लाग्छ त्यहाँ उडेर जान्छ। अनि जब मान्छेको सामुमा आइपुग्छ त्यही पुतली, त्यस पछाडि मान्छेले के गर्छ त? जस्तो अहिले यहीँनिर पुतली आयो भनेदेखि रङ्गी बिरङ्गी त्यो पनि होइन, सरर उडेर यसो इमेजिन गर्नु न, सरर उडेर आयो भनेदेखि ए कस्तो राम्रो कलरफुल हेत्तेरिका लौ न, छिटो छिटो भिडियो फोटो खिच्नु पऱ्यो क्या, मलाई भन्दा त्यतातिर झालन पनि पिर फेरि, होइन? त्यो पुतलीको त यति धेरै चाहिँ नि त्यहाँनिर त्यो लालायत हुन्छ मान्छेहरू, किनभने यस्तो सुन्दर देखिन्छ, कस्तो थाहा छैन होइन, पुतलीको त्यो कस्तो राम्रो राम्रो चाहिँ नि कलरहरू हुन्छ। परमेश्वरको सृष्टि कति गजब छ, कति अचम्मको आर्टिस्ट हुनुहुन्छ उहाँ आफै, हेर्नु न। अनि त्यो जब आउँदै गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो पुतली गइहाल्छ, किनभने ऊ धेरै बेर बस्दैन फेरि, ऊ त उड्ने हो नि त, होइन? ऊ त उडिहाल्छ फेरि। अनि ऊ आउँदाखेरि उसलाई फोटो खिच्ने, भिडियो खिच्ने, के गर्ने त्यो एकदम हतनपत छिटो छिटो गर्नुपर्छ, नत्र ऊ आफ्नो खुसीले उडेर गइहाल्छ। तर उसलाई फेरि मार्ने पनि कसैले मार्दैन। यो झुसुलकिरा हुँदाखेरि मार्ने भने अचम्म, अहिले फेरि पुतली भएपछि फेरि मार्दैनन् बाबा, ए उड्न देऊ न, जान देऊ, अथवा सजाएर राखौँ न, होइन? त्यस्तो हुन्छ। त्यस कारण परमेश्वरलाई बुझेको र चिनेको जीवन चाहिँ यस्तो हुँदो रहेछ है। प्रभुलाई धेरै धन्यवाद होस्। यो समयको लागि फेरि पनि आभार व्यक्त गर्छु हजुरहरू सबैजनालाई। हामी नचिन्दाखेरि पनि हामी धेरै प्रार्थनामा हुन्छौँ, अब चिनेपछि त अब झन् धेरै प्रार्थना गर्छौँ है। हजुरहरूको प्रार्थनाको लागि पनि धन्यवाद। हामीलाई त अब सबैले चिन्नु भएको छ, तपाईँहरूले प्रार्थना गरिदिनु भएको खातिर पनि हामी यहाँ छौँ, त्यसको लागि पनि आभारी छौँ। अब हामी अर्को गीत कुनै सुन्नु मन छ कसैलाई? कुन चाहिँ गीत छ? मुक्त हुन्छ म ए भनेपछि नाच्न मन लागेछ जस्तो लाग्यो है, यो कुरा हो यो। हुन्छ प्लिज अब हजुरहरू सबैजना उठ्नुहोस्, एकपल्ट नाच्दिउँ। सबैलाई थाहा छ है के हुन्छ? मुक्त हुन्छु म, मुक्त हुन्छु म, मुक्त हुन्छु म, मुक्त हुन्छु म। खोइ त सबैजना आउनु न, यता आउनुहोस्, आउनु आउनु, नलजाने। दीन दुखीहरूलाई हँसाउने हँसाउने हो कि होइन है? ओहो बिल्सेका आत्माहरूलाई बचाउने। दीन सबै कुराको लागि आफ्नो निम्ति छुट्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। यो सुन्दर समय चाहिँ तपाईँले नै दिनुभएको हो हामीलाई। यो सुन्दर जीवन, यो सुन्दर संसार, यो सबै कुरा तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो निम्ति आउनुभयो प्रभु, तपाईँलाई धन्यवाद। हाम्रा यी प्रियजनहरू, तपाईँका छोराछोरीहरू जसले तपाईँलाई चिन्नु भएको छ, बुझ्नु भएको छ अथवा चिन्नु भएको छैन, यी सबैको लागि म प्रार्थना गर्छु तपाईँ परमेश्वरलाई। हुन्छ, जय मसीह, जय मसीह।
यसरी बोलाउन पाउँदा हामी साँच्चै नै एकदमै आभारी छौँ। यसलाई हामीले एकदम ग्रान्टेड लिएको छैनौँ। तपाईँहरू एकदमै हाम्रो निम्ति आशिषमय भएर आउनुभयो। अझ प्रभु दिदीको स्वर है, आमामामा, यो सिलिङ छोडेर माथि गइसकेको थियो है स्केल है। सायद प्रभुको महिमामा हाम्रो पनि स्केल त्यस्तै हुन्छ होला। तर एउटा कुरा चाहिँ विश्वासमा म के भन्छु भने, जो प्रभुमा हामी उठाइ लगिन्छौँ, प्रभुसँग हामी हुन्छौँ, सायद दिदीले, सायद होइन, विश्वासमा दिदीले वर्सिप लिड गर्नुहुन्छ है एउटा ठाउँमा। आमेन, हालेलुया। अनि गीत भेनाजुले त्यतिखेर पनि प्रचार गर्नुहुन्छ। आमेन, हालेलुया। धेरै धन्यवाद। एकछिन म हजुरहरूलाई बोलाउँछु। हामी सानै छौँ, त्यही भएर सानो केही तयार गरेका छौँ, यसलाई लिइदिनु होला, रिसिभ गरिदिनु होला भनेर धेरै धेरै धन्यवादका साथमा हजुरलाई सानो टोकन अफ लभ र अन्जु दिदी हजुरलाई सानो token of love. Thank you very much. हामी सबै पर्थ नेपाली चर्च